हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा बोल्न, लेख्न, पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला, जसले मेरो भिडियोहरू जस्ताको तस्तै ताजा ताजा छिटो छिटो हजुरहरूमाझ नछुटाइकन पुर्याउने काम गर्नेछ र हजुरहरूलाई अध्ययन गर्ने अवसर दिलाउनेछ। यहाँहरू सम्पूर्णलाई अवगतै छ। आजको भिडियो चाहिँ नि तपाईहरु सबैजनाको लागि चाहिँ नि JLPT N3 को दोक्काई रिडिङको चाहिँ नि दाइ निस्युको नानोकामी लिएर आइसकेको छु। जो जसले मलाई फलो गरिराख्नु भएको छ तपाईहरुलाई थाहा छँदैछ र जो नयाँ आउनु भएको छ उहाँहरूको लागि चाहिँ मैले यो JLPT N3 को चाहिँ नि भिडियोहरू मैले धेरै बनाएको छु। पास्ट भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। अध्ययन कहिले पनि पुरानो हुँदैन, जति नै पुरानो भिडियोहरू भए पनि तपाईहरुको लागि एकदमै त्यो काम लाग्ने हुनसक्छ। त्यसैले भिडियो कन्टिन्यू हेर्नुहोला र जो जो इक्जाम दिनको लागि फर्म भरेर रेडी भएर बस्नु भएको छ तपाईहरुले चाहिँ भिडियो डेली हेरेर प्र्याक्टिस गर्नुहोला है त। तपाईहरुसँग साथमा भएको किताब पनि पढ्नुहोला र यो किताब पनि पढ्नुहोला, जसले तपाईहरुलाई पास हुनलाई एकदमै धेरै मद्दत गर्नेछ र धेरै नम्बर ल्याउनलाई है त। आज चाहिँ नि तपाईहरुले हेर्न सक्नुहुन्छ दाइ निस्युको लास्ट पार्ट है त। मिन मावरिन बुन्स्यो योमो भन्ने टपिकमा हामीले 6वटा लेसन अगाडि पढिसकेका छौँ। यो चाहिँ लास्ट जिजु, यो चाहिँ तपाईको जिसेन मन्दाई भन्ने हुन्छ, जुन प्र्याक्टिस एक्सर्साइज प्रश्नहरू क्वेसन भनौँ है, यसमा लेखेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ है। यो चाहिँ प्राय लङ क्वेसनमा आउने हो, जुन चाहिँ रिडिङको हुन्छ हैन। र अब यहाँ तपाईहरुले यसरी चाहिँ नि यसमा क्वेसन 1 र 2 छ, अनि पढ्नुपर्ने तपाईहरुले यताको यो पढ्नुपर्ने हुन्छ, यो पढेर चाहिँ नि एन्सर दिनुपर्ने हुन्छ। अब यहाँ के लेखेको छ हेरौँ है त। पहिला सुरु क्वेसन पढौँ। यो चाहिँ तपाईको मिगी नो पेजी वा आरु चिकी नो गोमी नो दासी खाता नि चुइते खाकारेता मनो दे आरु। यो राइट साइडको यो चाहिँ तपाईको भएको ठाउँको है, तपाईको फोहोर फाल्ने सम्बन्धी चाहिँ नि लेखिएको पत्र भनौँ या लेखेको छ, लेखेको लेखो भनौँ है। कोरे ओ योन्दे सितानो सिचुमन नि कोताएनासाई, यो पढेर चाहिँ तपाईहरुले यहाँको क्वेसनको एन्सर दिनुहोस् भनेको छ। कोताए वा इची नि सा योङ कारा मोत्तमो यो मनो हितोचु एराबिनासाई भनेको छ। तपाईहरुले 1 2 3 4 बाट सबैभन्दा मिल्ने एन्सर तपाईहरुले खोज्नुपर्ने हुन्छ यताको यो पढेर है। यो पढ्नुभन्दा अगाडि तपाईहरुले जहिले पनि यो क्वेसन पढ्नु होला पहिला, अनि त्यसपछि यता पढ्नु होला है। यो चाहिँ रिडिङको एकदमै ठुलो रुल्स नै हो, किनकि टाइम पाउँदै पाउँदैन, टाइमै रहन्न, इक्जाम हलमा छिरिसकेपछि कतिखेर टाइम जान्छ थाहै हुँदैन है। यो चाहिँ आफ्नो व्यक्तिगत अनुभव हो। मैले चाहिँ नि यान 5 चाहिँ मैले नेपालमै दिएर आएको भनेपछि यान 1 सम्मको यात्राले चाहिँ मलाई धेरै कुरा सिकाएको छ है। अनि तपाईहरुले यो चाहिँ नि पहिला प्रश्न पढ्नु होला। कोनो चिकी नो गोमी नो दासी खाता दे आत्तेरो मनो वा दोरे। कोनो भनेको यो भेगको फोहोर फाल्ने तरिकामा चाहिँ मिल्दोजुल्दो कुन छ भनेको छ। तपाईहरुले यता पढौँला अहिले। र अर्को क्वेसन हेरौँ, तपाईको निबाममा छ। यो चाहिँ तपाईको यामासिता माची नो ज्युमिङ वा दारेका। यो चाहिँ यामासिता माची भन्ने रहेछ भन्ने कुरा बुझियो हैन। यामासिता माची नो ज्युमिङ वा दारेका, त्यहाँ बसोबास गर्ने व्यक्तिहरू चाहिँ त्यहाँभित्र बसोबास गर्ने व्यक्तिहरूको चाहिँ को हो भनेको छ, हेरौँ है त। अब यता यसरी चाहिँ नि हेऱ्यौँ, अब यता पढ्नुपर्ने हुन्छ हामीले है। यहाँनिर छ मिडोरी सी लेखेको छ है, मिडोरी भन्ने सिटी, अनि सिगेन गोमिनो थादासी है वाके खाता, यो चाहिँ तपाईँको। र अर्को छ तपाईँको दासी खाता है। जापानमा विद्यार्थी भिसामा आउने या कुनै पनि विदेशबाट वैदेशिक रोजगारमा आउने या तपाईँको विदेशीहरू है, जापानिज बाहेक बाहिरको कन्ट्रीबाट आउने मान्छेहरूलाई चाहिँ फोहोरको सम्बन्धमा एकदमै गाह्रो हुन्छ सुरुमा बानी पर्न है। किन भन्दा यिनीहरूले सानो सानो चिजहरू पनि एकदमै छुट्याएर फोहोर फाल्ने नियम हुन्छ यहाँ चाहिँ नि। त्यसमा नारीहरू हुनसम्म चाहिँ निकै टाइम लाग्छ है विदेशीहरूलाई, जसमा चाहिँ हामी नेपालीहरू पनि पढ्छौँ है। यामासिता माची नो स्युस्युबी लेखेको छ। यो चाहिँ तपाईँको यामासिता माचीको सहरको सिटीको चाहिँ नि तपाईँमा के यो फोहोर चाहिँ जम्मा गर्ने दिन लेखेको छ। र अर्को हेरौँ है, नानी नानी भने केही केही स्टे यो बी लेखेको छ र नो आसा हाचिजी मादेनी ओदासी कुदासाई। यो चाहिँ जहाँ पनि त्यस्तै होला, हाम्रोमा पनि त्यही नै छ है। 8 बजीभित्र चाहिँ फोहोर फालेन भने चाहिँ लैदिँदैन, किनभने लैसकेको हुन्छ। 8 बजीभित्र चाहिँ फाल्नै पर्ने हुन्छ त्यो टोकियोको समय बारभित्र है त। र फुनेन गोमी भनेको छ, फुनेन भनेको चाहिँ तपाईँको नष्ट नहुने है। मोयासु गोमी भनेको छ जुन चाहिँ तपाईँको नष्ट हुने फोहोर है। अनि यो कि होसो भनेको छ, यो चाहिँ तपाईँको जस्तै दुधको प्याकेटहरू हुन्छ कि यो है, प्लास्टिकहरू पनि हुन्छ, थरी थरी हुन्छ है। अब यसपछि यहाँ तल यता छ यो, अब पहिला यता हेरौँ है। यो चाहिँ फुनेन गोमीमा चाहिँ के के छ है। यो चाहिँ तपाईँको चुकिनिकाई दाइनी दोयोबी दाइयों दोयोबी लेखेको छ। यो चाहिँ फुनेन गोमी चाहिँ नष्ट नहुने गोमी फोहोर मैला चाहिँ नि कहिले आउने रहेछ भन्दाखेरि महिनामा दुईचोटि आउने रहेछ। यो चाहिँ तपाईँको 2 नम्बरको शनिबार हुन्छ नि, पहिलो हप्ताको शनिबार होइन कि दोस्रो हप्ताको शनिबार र चौथो हप्ताको शनिबारमा चाहिँ तपाईँको लिन आउने रहेछ होइन। अनि किन्जोकु, अनि तपाईँको तोकी, अनि गारासु, अनि तपाईँको सौगाता है, जुन चाहिँ सानसानो खादेन सेहिन नादो घरमा प्रयोग गर्ने सानसानो तपाईँको बिजुलीको सामानहरू अरू फर्निचर सानसानो है। अनि सारा, हासामी, आइरन, खासा, अनि तपाईँको यो चाहिँ तपाईँहरूलाई थाहा छ त्यसो सारा भनेको प्लेटहरू भइहाल्यो, हासामी कैँची भइहाल्यो, आइरन भइहाल्यो है, खासा भनेको छाता भइहाल्यो। अनि केहीको तो भनेको छ जुन चाहिँ तपाईँको ल्याम्पहरूको हुन्छ नि त्यो। अनि देङ्क्यु लेखेको छ, यो चाहिँ तपाईँको बल्ब। अनि स्काइस्ते राइता, यो प्रयोग गरेर फाल्ने लाइटर, नादो इत्यादि इटिसी भनेको छ। अनि वारेता गारासु भनेको फुटेको ग्लासहरू। अनि तोकी नादो वा खामिदे चुचुमी है, यो भाँडाकुँडाहरू र तपाईँको यो फुटेको गिलासहरू हुन्छ नि, जुन काँसको हुन्छ नि, त्यो झट्टै काट्ने खालको चिजहरू चाहिँ तपाईँहरूले चाहिँ नि मजाले पेपरले पत्र पत्रिकाले बेरेको हुन्छ नि हामीले पनि फाल्ने बेलामा होइन, त्यसरी बेर्नु। किकेन भनेर चाहिँ तो हेउजिस्तेको दास किकेन भनेर चाहिँ तपाईँको डेन्जर भनेर लेखेर चाहिँ नि तपाईँहरूले राख्नुहोस् भनेको छ है। त्यो काम गर्नेहरूलाई नकाटोस्, घाउ चटपटक नलागोस् भनेर है त। अनि अर्को छ तपाईँको मोयासु गोमी लेखेको छ, जुन चाहिँ नि नष्ट गर्न सक्ने फोहोर मैला। दाइनी, यो चाहिँ तपाईँको सिउ निकाय लेखेको छ। यो चाहिँ तपाईँको छुकी निकाय महिनामा दुईचोटि मात्र आउने रहेछ भने यो चाहिँ तपाईँको हप्तामा दुईचोटि आउने रहेछ। कुन कुन बार आउने रहेछ? खायोबी र कियोबी। यो चाहिँ तपाईँको मङ्गलबार र अनि तपाईँको शुक्रबार चाहिँ आउने रहेछ, ठ्याक्कै हाम्रो जस्तै रहेछ है। नामागोमी लेखेको छ। नामागोमी भनेको चाहिँ तपाईँको कुहिने चिजहरू के है। अनि खामीकुजु लेखेको छ, यो चाहिँ तपाईँको कागजजन्य फोहोर मैला पनि त नष्ट गर्ने हो नि त होइन। इरुई भनेको छ कपडा पदार्थहरू, लत्ता कपडाहरू। अनि खामुई ओमोचु भनेको चाहिँ पेपर, ओमोचु भनेको चाहिँ प्याम्पर्स हुन्छ नि त्यो। अनि गोमु लेखेको छ। अनि तपाईँको खावा सेहिन भनेको चाहिँ तपाईँ छालाले बनेको पदार्थहरू। अनि यो कि होसो पुरास्चिकु लेखेको छ, जुन चाहिँ प्लास्टिकहरू है, त्यो कुनै पनि बोतलहरूमा उसहरूमा हालेको त्यो प्लास्टिक ऱ्यापहरू निकाल्ने हुन्छ नि त्यो। अनि तपाईँ प्लास्टिकको इगाइन प्लास्टिकको सेहिन भनेको छ है। यो चाहिँ तपाईँको यो कि होसो भनेको यो कि होसो त्यो कुनै पनि भाँडाकुँडाको ऱ्यापिङ त्यो प्लास्टिक बाहेकको प्लास्टिकको सेहिन भनेको चाहिँ त्यो बाहेकको तपाईँको प्लास्टिकको प्रडक्टहरू भनेको छ है। बोरुपेन, प्लास्टिकको न ओमोच्या, बल पेन भइहाल्यो। अनि प्लास्टिकको खेलौनाहरू, अनि हाबुरासी है, दाँत माझ्ने बुरुस, सिधी, अनि बाघको अब झोला, अनि कुचु नादो है इत्यादि, जुत्ता इत्यादि। नामागोमी वा सुई मिजु कित्ते दास्तेको दासाई। नामागोमी चाहिँ कुहिने चिजहरू चाहिँ तपाईँको पानी चाहिँ तर्याएर फाल्नु होला। यो गोरेतिर यो कि है तपाईँको यो कि होसो प्लास्टिक वा मोयासु गोमी तोस्ते दास्ते कुदासाई। अनि यो तपाईँको यो फोहोरहरू चाहिँ जस्तै तपाईँहरूले बेन्टोहरू किन्नुभयो, तिनीहरू त खासमा प्लास्टिक हो नि त, तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि त्यहाँ त हामीले खानेकुराहरू एट्याच भइसकेको हुन्छ नि त खाएपछि हो, त्यो फोहोर मैला फोहोर भइसकेको चिजहरू चाहिँ तपाईँले मोयासु गोमी तोस्ते दास्ते कुदासाई है, त्यो चाहिँ नष्ट हुने फोहोर को ग्रुपमा चाहिँ फाल्नुहोस् भनेको छ है। अनि यो कि होसो, यो कि होसो भनेको छ जुन चाहिँ तपाईँ डाई यो स्यु इकाइ मोकुयोबी चाहिँ एक हप्तामा एकचोटि मात्रै आउने रहेछ, जुन चाहिँ नि थर्सडे आउने रहेछ है। प्लास्टिकको लेखेको छ है। राप हुन्छ नि त्यो, अनि पोरीबुकुरो हुन्छ नि प्लास्टिकको प्लास्टिक ब्यागहरू, अनि बोटलहरू, अनि स्याम्पू न बोटहरू नादो स्याम्पू या इत्यादिको बोतलहरू, अनि तोरे हुन्छ नि त्यो, अनि काप्पु है, काप्पु भइहाल्यो। अनि फुता भनेको बिर्को भइहाल्यो। पेत्तो बोतोरो नो क्याप्पु ओ फुकुम, पेत्तो बोतोरो नो क्याप्पु म फुकुमु भनेको छ पेट्रो बोतल हुन्छ नि त्यो बोतलहरू, कोका कोलाको बोतलहरूको बिर्को है या इत्यादि इटिसी होइन। पेत्तो बोतल वा नोजोकिमास, पेत्तो बोतल चाहिँ यो भित्र पर्दैन, त्यो चाहिँ छुट्टै रिसाइकलमा हाल्नुपर्ने हुन्छ धोएर सफा गरेर है। अनि तपाईँको यो छ इरेतारी, अनि योकी भनेको चाहिँ भाँडाहरू है, भाँडाकुँडा। अनि चुचुन्दे इरु, अनि यो चुचुमी अनि बुकुरो हुन्छ नि जुन चाहिँ नि होसो भनेको चाहिँ जुन ऱ्यापिङ गर्ने चिज हुन्छ नि, त्यसमा अब थरी थरीको ऱ्यापिङ हुन्छ होइन त्यो है। अनि पुरास्टिकको नो कोतो देश भनेको छ है, प्लास्टिकको ऱ्यापिङहरू है। अनि अर्को छ तपाईँको बिन भनेको चाहिँ नि बोतल, त्यो सिसाको बोतलहरू हुन्छ नि त्यसलाई चाहिँ बिन भन्छ। अनि खान भनेको चाहिँ एल्युमिनियमको अब त्यही बियरको कानहरू हुन्छ नि, कान भन्दा फेरि आफ्नो कान होइन खान भनेको है, जुन चाहिँ एल्युमिनियमको भाँडाहरू अनि त्यो बियरको can beer हुन्छ नि हो त्यस्तोहरू है। पेत्तो बोतलहरू भनेको त तपाईँलाई थाहा छ, पेट बोतल जुन चाहिँ कोका कोला मिरिन्डा त्यस्ताको बोतलहरू है प्लास्टिकको। अनि सुप्रे काम भनेको छ जुन चाहिँ सुप्रे हुन्छ नि त्यो खामी सुप्रे पनि फेस सुप्रे, त्यो जुन चाहिँ नि एल्युमिनियमको बनेको हुन्छ कभर चाहिँ, त्यसलाई चाहिँ फाल्ने दिन यहाँ रहेछ है। खासेतो बम्बे भनेको चाहिँ ख्यासेट बम्बे है। अनि बिन भनेको अघि मैले भनिसकेँ र खान भनेको नि पेत्तो बोतलो वा यो चाहिँ तपाईँको खारुकु भनेको चाहिँ हलुका, आराते भनेको चाहिँ धोएर मात्र धोएपछि दास्तीको दासाई फोहोर मैला फाल्नुहोस् त्यसरी। योगोरे नो थोरे नाइ बिन खाङ वा फुनेङ गोमी तोस्ते दास्तीको दासाई। यो फोहोरहरू चाहिँ त्यहाँ जुन तपाईँले सफा गर्न सक्नुहुन्न नि त्यस्तो चिजहरूलाई चाहिँ नि यहाँ यस्तो यो यहाँ छ नि यो फुनेन गोमीभित्र हालिदिनु भनेको छ है। त्यो सफा गर्न नसक्ने, सफा बनायो भने चाहिँ रिसाइकल हुन्छ, त्यो भएर सफा गरेर फाल्ने भयो। फोहोर त अब रिसाइकल गर्न त मिल्दैन नि त, त्यो भएको भएर है। पेत्तोबोतोरो न क्याप्पु त राबेरु वा योकी होसो प्लास्टिक गोमी तोस्ते दास्तेको दासाई। पेट बोतलको कोका कोलाको लेबल हुन्छ नि त्यो ऱ्यापिङ जुन बाहिरको कोका कोला लेखेको त्यो प्लास्टिक र त्यसको बिर्को चाहिँ नि यो कि होसो प्लास्टिकको गोमीमा चाहिँ फाल्नु होला यसमा भनेको छ है। अब अर्को छ तपाईँको कोसी भनेको चाहिँ तपाईँको फुरुई भइहाल्यो, खान्जी चिन्नुहुन्छ होला खामी है। कोसी भनेको चाहिँ जस्तै न्युज पेपरहरू पनि फुरुई हुन्छ, डाम्बोहरू त्यो के भन्छ त्यो कार्टुनहरू हुन्छ नि तिनीहरू है। यहाँ हेरौँ है त अब के छ। स्यु इकाइ मोकुयोबी, यो पनि स्यु इकाइ मोकुयोबी हप्तामा एकचोटि बिहिबार आउने रहेछ। सिम्बुङ चिरासी जासी नोतो खामीपाकु दाम्बोरु नादो है। अनि श्रीबेचु हिमोदे सिबाते दास्तेको दासाई भनेको यो चाहिँ प्रकारहरू जुन चाहिँ नि जस्तै यसको यो मात्रै मजाले धागोले हिमो भने धागोले बाँधेर चाहिँ नि फाल्नु होला। यो भए यसकै आफ्ना आफ्नै प्रकारमा है, आफ्ना आफ्नै क्याटेगोरीमा राखेर बाँधेर धागोले बाँधेर फाल्नु होला गोमी भनेको छ। सौदाई गोमी भनेको चाहिँ तपाईँहरूले यो चाहिँ त्यतिकै फाल्न मिल्दैन, पैसा तिरेर फाल्नुपर्ने हुन्छ है। यो चाहिँ युरो लेखेको छ, पैसा तिर्नुपर्ने हुन्छ। ठुल्ठुलो फोहोरहरू फाल्ने बेलामा पैसा लाग्छ है। सोदाई गोमी उकेचुके सेन्तामा चाहिँ तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ। यो चाहिँ फोहोर फाल्ने ठाउँमा लेखिदिएकै हुन्छ है तपाईँहरूलाई। अनि त्यो फोन गरेर चाहिँ त्यो टिकट किन्नुपर्ने हुन्छ, कति हजार लाग्छ त्यही अनुसारले चाहिँ टिकट टालेर मात्रै फाल्न पाइन्छ है, त्यो पनि सम्बन्धित ठाउँमा र सम्बन्धित समयमा मात्रै। सोदाई गोमी उकेचुके सेन्तानी ओमोसी कोमी कुदासाई भनेको चाहिँ सोदा यो सेन्टर हुन्छ एउटा जुन चाहिँ नगरपालिकाले हेल्ड गरेको हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले फोन गरेर चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ अपिल गर्नुहोस् भनेको छ। खाते कारा देरु यो चाहिँ ओगाता गोमी एकदमै ठुल्ठुलो गोमीहरू है। इत्ता ननागसा है, यो चाहिँ तपाईँको एक नासको त्यो लामो खालको है। 30 cm इजो भनेको चाहिँ 30 cm भन्दा ठुलो। खागु भनेको चाहिँ तपाईँको फर्निचर भइहाल्यो। अनि देङ्की सेहिन भनेको छ जुन चाहिँ नि इलेक्ट्रिक सामानहरू। अनि जितेन्सिया नादोगा सोदाई गोमी देश, अब मोचिरन साइकल पनि पर्ने भयो सोदाई गोमीमा। एयाकोन या रेइजोको पासोकोन नादो सोदाई गोमी नो ताइशो नि नारानाइ मोनो गा आरिमासु। सेन्ता नि ओतोयावासे कुदासाई। जस्तै तपाईँको घरको एयरकन हुन्छ नि, एयर कन्डिसनर अनि फ्रिज अनि यो ल्यापटपहरू चाहिँ नि तपाईँको यो सोदाई गोमीभित्र चाहिँ पर्दैन। त्यही भएर यो सेन्टामा चाहिँ तपाईँहरूले एकचोटि सम्पर्क राख्नुहोस् भनेको छ। र तपाईँको यो स्ते योबी भनेको चाहिँ सदामेरारे किमेरारे त योबी भनेको छ है। यो जुन चाहिँ नि तपाईँको फिक्स गरेको बार है। स्काई स्तेराइता भनेको चाहिँ स्काई वाता र स्तेरुराइता है। कति लामो हो यस्तो हुँदाखेरि त अनि पढ्दा पढ्दै निदाइन्छ नि। म इक्जाममा कतिचोटि त्यस्तो भएको छु पहिला है। अहिले त अब त्यस्तो गर्नु परेन। पहिला त अनि पढ्दा पढ्दै निदाउने निद्रा लाग्ने नबुझेर है। त्यस्तो नहोस् तपाईँहरूको चाहिँ। यो शब्दहरू जान्ने हो भने चाहिँ यति धेरै मैले यसरी तपाईँलाई बिस्तारै पढेको छु नि, यसरी पढ्नु पर्दैन, तपाईँहरूले फ्याट फ्याट एन्सर खोजे हुन्छ। अनि हामीले यहाँ पढेका थियौँ तपाईँहरूको कोनो चिकिन गोमी न दासी खाता दे आत्तेरु मनो दोरेका भनेको छ। पेत्तोबोतोरो वा योकी होसो पुरास्चिकको गोमी तोस्ते दासु। अब पेत्तोबोतोरोलाई चाहिँ योकी होसो पुरास्चिकको गोमी तोस्ते दासु भनेर कहाँ लेखेको छ हेर्नुपर्ने हुन्छ। यो योकी होसोमा चाहिँ तपाईँको पेत्तोबोतोरो क्याप्पो फुकुमुनादो भनेको छ। पेत्तोबोतोरो नोजोकिमास, नोजोकिमास भनेको चाहिँ पर्दैन भनेको हो। त्यो भएको भएर सिधै यो 1 नम्बर चाहिँ हुँदैन भन्ने कुरा बुझियो है। अनि यो चाहिँ तपाईँको वारेती इनाइ गारासु नो कोप्पु वा पेत्तोबोतोरु तो ओनाजी हि नि दासु। वारेती इनाइ गारासु नो कोप्पु वा पेत्तोबोतोरु तो ओनाजी हि नि दासु भनेको छ। अब हेरौँ है, वारेती इनाइ भनेको छ है। अब यहाँनिर चाहिँ तपाईँको कहाँ छ यो गरेको पेत्तोबोतोरो त यहाँ छ। पेत्तोबोतोरु वा खारुको आराते भनेको छ यहाँ है, पेत्तोबोतोरु। र अनि अर्को तपाईँको यो वारेता अब गारासु त खोज्नु पर्यो, कहाँ छ हेरौँ है। कहाँनिर छ, कहाँनिर छ, यस्तो हुन्छ है। वारेता गारासु चाहिँ यहाँ रहेछ होइन, वारेता गारासु यहाँ लेखेको छ। अनि त्यसपछि यो अर्को कहाँ छ भन्दाखेरि चाहिँ नि पेत्तोबोतोरु यहाँको है, पेत्तोबोतोरु त ओनाजी हिनी दासु भनेको छ। अब यहाँ हेरौँ है त, रापदे काप्पु, काप्पु वा फुचुनी काप्पु हुन्छ। अनि वारेती इनाइ काप्पु कोप्पु। अनि अर्को छ तपाईँको पेत्तोबोतोरु है। यो चाहिँ काप्पु भनेको चाहिँ मगहरू हुन्छ नि, चिया पिउने मगहरू हो, त्यो भएको भएर यो र यो चाहिँ नि के लेखेको छ भन्दाखेरि त्यो दोयोबी यो मोकुयोबी हो। अनि अर्को मोकुयोबी भनेको कहाँ छ भन्दाखेरि यसमा चाहिँ कहीँ पनि गारासु लेखेको छैन। यो पनि मोकुयोबी छ, मोकुयोबीमा हेरौँ है, यहाँ पनि कहीँ पनि गारासु लेखेको छैन, त्यो भएको भएर यो पनि हुँदैन है। अनि अर्को छ तपाईँको पुरास्चिकु दे देखिते इरु ओमोच्यावा, यो चाहिँ मोयासु गोमी तोस्ते दासु लेखेको छ। अनि अर्को छ तपाईँको चिसाई रेजोको वा दाइनी दोयोबी है का दाइयोन दोयोबी नि फुनिङ्गोमी तोस्ते दासु लेखेको छ। चिसाई रेजोको भनेको छ, यहाँ रेजोको के लेखेको छ भन्दाखेरि चाहिँ नि यहाँनिर यो दोयोबीमा चाहिँ फाल्ने मिल्नेमा चाहिँ काहीँ पनि रेजोको छैन है। अनि रेजोको पालो यहाँ सबभन्दा तल आएको थियो। यो चाहिँ तपाईँको रेजोको एयाकोनहरू चाहिँ नि कुनै पनि यो गोमीभित्र पर्दैन, त्यो भएर टोयावसे सेन्टरमा टोयावसे गर्नुहोस् भनेको छ। त्यो भएको भएर यो बाम मिल्दैन है। अनि अब यो साम्बाङको हेरौँ है त। साम्बाङ चाहिँ पुरास्चिक दे देखिते इरु ओमोच्या भनेको चाहिँ प्लास्टिकले बनेको खेलाउना चाहिँ नि मोयासु गोमी है, नष्ट हुने फोहोर मैलामा फाल्न मिल्छ भनेको छ। दासु भनेको छ फाल्नु भनेको छ। त्यो भएपछि तपाईँको मोयासु गोमी चाहिँ नि के के छ भन्दाखेरि चाहिँ नि हेरौँ है, पुरा चिकन ओमोच्या लेखेको छ है। बकाइदा यति सजिलोसँग लेखिदिएको छ, त्यो भएको भएर यसको एन्सर चाहिँ नि साम्बाङ हुने भयो है। प्लास्टिकको दे देखिते इरु भनेको छ, प्लास्टिकले बनेको खेलाउन चाहिँ नि मोयासु गोमीमा फाल्न मिल्यो। अब यामासिता माचिनो जुमी वा धारेका भनेको छ, हेरौँ है त। अब यहाँ हेरेर यामासिता माचीको चाहिँ जुमिन पत्ता लगाउनु पर्ने हुन्छ। ए सान है, बी सान, सी सान, डी सान है। 今日は新聞と雑誌を腰としてたくさん出しました。ビールの缶もたくさん溜まっているので、明日忘れないように出すつもりですभनेको छ है। यसले चाहिँ नि आज भनेको छ, आज चाहिँ नि सिम्बुन अनि त्यसपछि जासी अनि कोसी ताकुसाङ है, एकदम धेरै दासी मास्ता एकदम धेरै फाल्यो अरे है। अब हेरौँ है जासीहरू चाहिँ नि कहाँ छ, चिरासी स्याम्पू बोतलहरू छ यहाँनिर हेरौँ है, फुनेन दासी नै। अनि अर्को छ जासी भनेको यहाँ छ एउटा, अनि सिम्बुङ यहाँ छ, अनि अर्को के छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुनेछ। कोसी भनेको चाहिँ तपाईँको कागजहरू हुन्छ नि, पुरानो कागज यहाँ छ है, यसैको है। भनेपछि यो दुईटा फाल्यो अरे आज बिहिबार फाल्यो, अनि भोलि भनेको छ है। यसले चाहिँ नि आस्ता वासरे नाइयो भने दासु चुमोरी के भनेको छ भन्दा बियरको खान है, क्यान बियरको डब्बाहरू फाल्ने भनेको छ। त्यो भएपछि यसको भोलि भनेको त तपाईँको कियोबी हुन्छ नि है। कियोबी भनेपछि कहाँनिर छ कियोबी हेरौँ है त। यहाँ कियोबीमा चाहिँ तपाईँको प्लास्टिकको छ, अनि अर्को के छ खान त कहीँ पनि लेखेको छैन है, नामागोमी लेखेको छ, यहाँ मोयासु गोमी हो। त्यो भएको भएर एक त यो मिल्दै मिल्दैन है, ए चाहिँ मिल्ने भएन। अनि अर्को छ तपाईँको वातासी नो चिकी देवा, बीले भन्छ वातासी नो चिकी देवा प्लास्टिकको नो गोमी वा週に2回捨てることができますが、スプレー缶は月に2回しか捨てることができません。मेरो भेगमा चाहिँ नि प्लास्टिक गोमी है, प्लास्टिकको फोहोरहरू चाहिँ नि हप्तामा दुईचोटि फाल्न मिल्छ, तर सुप्रे भनेको चाहिँ स्प्रेको त्यो भाँडाहरू हुन्छ नि त्यो चाहिँ नि तपाईँको एक महिनामा दुईचोटि बाहेक फाल्न मिल्दैन भनेको छ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यो प्लास्टिक चाहिँ नि हप्तामा दुईचोटि भनेको छ है। प्लास्टिकको यो हिन यो चाहिँ हप्तामा दुईचोटि चाहिँ आत्तेरु केदो सुप्रेकाङ वा कहाँ छ, अब सुप्रेकाङ खोज्नु पर्यो है। सुप्रेकाङ चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ नि पेत्तो बोतो र खारुको बिङकाङ, अनि तपाईँको यहाँनिर छ पेत्तो यो के भनेपछि छैन यहाँ होइन। अनि भनेपछि यता खोज्नु पर्यो अब फेरि है, यहाँ पनि छैन। अनि यतातिर यो गरी यहाँ पनि छैन। अब यहाँ बिनमै पेत्तो बोतोरो है, यो सुप्रेकान यहाँ लेखेको छ। यो चाहिँ नि कहाँनिर छ भन्दाखेरि चाहिँ नि खावा फुनेङ्गोमी त्यस्तै। र यहाँनिरको यता हेरौँ, यो चाहिँ हप्तामा एकचोटि भन्दा सिउनी इक्काई हप्तामा एकचोटि मात्रै भनेको छ। त्यो भएको भएर यता चाहिँ के भनेको छ भन्दा चुकिनी निकाई भनेको छ। चुकी निकाई भने के हप्तामा एकचोटि भनेको छ है। यो चाहिँ नि यहाँनिर हप्तामा एकचोटि बिहिबार फाल्न मिल्दो रहेछ, यहाँ चाहिँ एक महिनामा दुईचोटि मात्रै भनेको छ, त्यो भएर यो मिल्दैन है, एन्सर यो मिल्दैन। र सी सानले भन्छ अब किनो हिजो कोवारेता खासा है वारेता खाबिन अनि तपाईँको खावानो बागको गोमिनी दासीमास्ता सोरेकारा चकावानाई फुरुई आइरम स्तेमास्ता भनेको छ है। हिजो भनेको छ, कुवारेता खासा खाबिन भनेको छ है। अब हेरौँ है त यहाँ के छ भन्दाखेरि चाहिँ नि कुवारेता खासा खाबिन भनेपछि तपाईहरुले यहाँनिर यो हेर्नु पर्यो है। खासा फाल्यो रे उसले, अनि त्यसपछि तपाईको खाबिन भनेको चाहिँ फुलको भाँडा, फुल राख्ने भाँडाहरू हुन्छ नि, जुन चाहिँ ग्लासको पनि हुनसक्छ, त्यो फाल्यो भनेको छ है यहाँनिर। यसरी चाहिँ कुवारेता किनो है, कुवारेता खासा खाबिन, अनि तपाई खावा बागको है, खावा बागको भनेको छ, यहाँ छ कि छैन हेर्नु पर्यो है।
जुन चाहिँ छालाले बनेको चिज झोला है, यहाँ छालाले बनेको झोला यहाँ छैन, खावा सेहिन भनेको यहाँ छ है। यो र यो चाहिँ एकैचोटि फाल्यो भनेको छ, त्यो भएपछि यामासिता माचीको मान्छे चाहिँ यो चाहिँ होइन भन्ने बुझ्नु पर्यो है। अनि दिसानले भन्छ अब वाताशी वा बिन खाङ वा आराते बिन खान नो हि नि दास्ते इमासु गा कोम्बिनी नो ओबेन्तो नो योकी या सेन्जाइ नो बोतोरु वा आरावाजु नि मोयासु गोमी तोस्ते दास्ते इमास भनेको छ है। मैले चाहिँ नि यो है सिसाको बोतल र तपाईँको खान है क्यान बियरको त्यो खानहरू चाहिँ नि धोएर फाल्ने गरेको छु, यो दुईटा फाल्ने दिनमा। तर त्यसपछि दास्तीमास गा तर कोम्बिनीबाट ल्याएको बेन्टोको भाँडाहरू हुन्छ नि प्लास्टिकको, त्यसको भाँडाकुँडाहरू चाहिँ तपाईँको सेन्जाइनो बोतोरू है, जुन ठिक्कको यत्रो यत्रो हुन्छ भाँडा माझ्ने हुन्छ नि त्यो सेन्जाई भनेको चाहिँ भाँडा माझ्ने सोपको चाहिँ नि बोतल चाहिँ नि नधोइकन मयासु गोमी तोस्ते सुतेते मास भनेको छ। अब मयासु गोमीमा के लेखेको छ भन्दाखेरि चाहिँ नि यो है यो कि होसो पुरास्चिकवा भनेको छ र यो योगोरेते इरु भनेको छ है, मैला भएको अनि तपाईँको त्यो भाँडाकुँडाहरू या प्लास्टिक जन्ने चिजहरू चाहिँ मयासु गोमी तोस्ते दास्ते कुदासाई भनेको छ, जुन तपाईँहरूले यसरी यो फोहोरमा चाहिँ फाल्न सक्नुहुनेछ है। यो योगोरेते इरु भनेको मैलिएको प्लस यो योकी होसो पुरास्चिकवा भन्ने तपाईँहरूले बुझ्नुभयो भने चाहिँ यो एन्सर मिलाउन सक्नुहुनेछ है। जहाँसम्म लाग्छ यहाँनिरको यो चाहिँ एन्सर मिल्छ है। यसरी चाहिँ 3 र 4 को एन्सर चाहिँ यहाँ मिल्न जान्छ तपाईँहरूले। भनेपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ 1 2 3 है, ए सान बी सान सी सान डी सान भनेको छ। 4 नम्बरको एन्सर यो डी सान मिल्छ, त्यो भएको भएर एन्सर चाहिँ नि योम्बाङको हुन्छ। डी सान चाहिँ यो यामासिता जुमिन भनेर चाहिँ भन्न यामासिता माचिनो जुमिन भनेर चाहिँ भन्न मिल्यो है, यहाँ लेखेको अनुसार यता हेर्ने हो भने है। यसरी चाहिँ तपाईँहरूले एन्सर छान्नुपर्ने हुन्छ। रिडिङमा चाहिँ एकदमै गाह्रो लाग्ने पोइन्टहरू पनि यिनै हुन् र पढ्दा पढ्दै झ्याउला र निन्द्रा लाग्ने पनि हुन्छ, त्यो किन भन्दाखेरि भनेको कुरै बुझ्दै बुझे छैन भने, तर तपाईँहरूलाई बुझ्ने भयो भने अनि राम्रोसँग गर्न आयो भने चाहिँ एकदमै सजिलो हो है। त्यस्तो धेरै गाह्रो दिँदै दिन्न कि यिनीहरूले उल्टाइ पल्टाइ सिधा गएर यहाँ पुगिन्छ भने यिनीहरूले चाहिँ यता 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 कर्नर गर्छ, हामी यतातिर मैले लाए पनि यहाँसम्म पुग्दै पुग्दैन, त्यसरी सोध्ने मात्रै हो, नत्र भने खासै गाह्रो चाहिँ दिँदैन है। राम्रोसँग तपाईँहरूले पढ्ने हो भने चाहिँ खासै गाह्रो चाहिँ लाग्दैन। अनि अब यो लास्टमा चाहिँ तपाईँको यो 3 र 4 को क्वेसन हुन्छ, यहाँ माथिको प्यासेज पढ्नुपर्ने हुन्छ, यो म्यासेज जस्तै हुन्छ। अनि यहाँ तपाईँहरूको क्वेसन पहिला पढ्नु होला यसलाई चाहिँ नि। कोनो कुसुरी वा नान्न कुसुरीका भनेको छ, यो औषधि चाहिँ के को औषधि हो भनेको छ। कोनो चुइसो चुइकाकी है, कोनो चुइकाकी भनेको चाहिँ तपाईँहरूले यो ध्यान दिनु होला, नोट भनेर लेखेको हुन्छ नि त्यो है। तो नाइयोगा आत्तेरु मोनो वा दोरेका भनेको छ। यो तपाईँको चुइगाकी र तपाईँको यो नाइयो लेखेको चिज चाहिँ 1 2 3 4 मा कुन मिल्दछ भनेको छ है। टाइम धेरै स्पेन्ड भइसक्यो, त्यो भएर म छिटो छिटो भन्छु, तपाईँहरू चाहिँ राम्रोसँग भिडियो चाहिँ रोकी रोकी हेर्न सक्नुहुनेछ है त। अब यसरी चाहिँ म हेर्छु यहाँनिर चाहिँ नि मोन्दाइ निमा छ तपाईँको चुगिन बुन्सो वा कुसुरी न चुइगाकी दे आरु, औषधिको नोट हुन्छ नि पढ्नु होला, प्रयोग गर्नुभन्दा अगाडि भन्ने हुन्छ नि त्यो है। अनि सितानो सिचुमन नि कोताए नासाई कोताए वा इचिनी साङ यङ कारा मोत्तोमो यो मनो हितो चेरा बिनासाई भनेको छ। तपाईँले सबैभन्दा मिल्दोजुल्दो एउटा छान्नुपर्ने हुन्छ 1 2 3 4 बाट है। अनि तपाईँहरूले यो पढ्नुभन्दा अगाडि यो पढ्दा राम्रो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको यो चाहिँ इचिबाङमा छ सियो ज्यौनो भनेको छ, जुन चाहिँ नि सियो सुरु बाबा हिनो यो प्रयोग गर्ने बेलामा बेला अवस्थामा भनेर लेखेको हुन्छ। र यो अर्को छ तपाईँको यहाँनिर निबाङमा फुकुयो कुसुरियो नोमुकोतो भनेको छ है। फुकुयो चाहिँ नि कुसुरियो नोमुकोतो।
अनि अर्को छ तपाईको निम्पु भनेको छ है। ओनाका नो नाका नि कोदोमो गा इरु जोसे भनेको छ। प्रेग्नेन्ट वुमन भन्छ नि, तिनीहरूलाई चाहिँ निम्पुसान भन्छ है। निन्सिन भनेको छ ओनाका नो नाका नि कोदोमो गा देकिरु कोतो भनेको चाहिँ प्रेग्नेन्ट हुनु है, बच्चा चाहिँ नि हुनु। अनि अर्को छ खायुमी भनेको चाहिँ चिलाउने हुन्छ नि, खायुई खाङ्काको भनेको चाहिँ एकदम चिलचिलाउने है। अनि अब माथि हेरौँ, अब यो चाहिँ नि इचोयाकु है, सुकिरिन लेखेको छ। यो चाहिँ नि तपाईको सियोजो नो चुई भनेको चाहिँ यो नाम है, यो औषधिको नाम हो र तपाईको यो प्रयोग गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू है। चुगी नो हितो वा फुकुयो सिनाइदे कुदासाई, यो तल लेखिएको अवस्थाको मान्छेहरूले चाहिँ प्रयोग नगर्नु होला भनेको छ। निम्पु मातावा निन्सिन तो ओमरेरो हितो, गर्भवती या गर्भवती हुने सम्भावना बोकेका व्यक्तिहरूले चाहिँ यो प्रयोग नगर्नु भनेको छ। र अर्को छ तपाईको 11歳未満の子供, 11 वर्षभन्दा मुनिको बच्चाहरू है। अनि चुगिन बाबाए वा सुगुनी फुकुयो ओ चुसिस्ते कुदासाई, तलको विवरण अनुसार भयो भने चाहिँ तपाईहरुले यो प्रयोग चाहिँ तुरुन्तै रोक्नुहोस् भनेको है। 服用後皮膚にかゆみなどの変化が現れた場合, यो प्रयोग गरे पछि तपाईहरुको छालाहरूमा केही चिलचिलाउने या तपाईको केही परिवर्तन आएको छ भने यसलाई तुरुन्तै रोक्नुहोस्, प्रयोग नगर्नुहोस्। 2週間以上服用してもよくならない場合, 2 हप्ता प्रयोग गरेर पनि तपाईलाई सन्चो हुँदैन भने यो प्रयोग नगर्नुहोस्। 服用しばらくの間は乗り物または機械類の運転है, तपाईको यो運転操作をしないでください。यो प्रयोग गरे लगत्तै तपाईहरुले गाडीहरू नचलाउनुहोस्, सवारी साधन नचलाउनुहोस्, मेसिनहरू नचलाउनुहोस् भनेको है। 4 नम्बरमा छ सियो किकाङ ओ तपाई किगेन है, सरी सियो किगेन ओ सुगिता सेहिन वा फुकुयो सिनाइदे कुदासाई भनेको छ। यो चाहिँ तपाईको प्रयोग अवधि म्याद सकिएको चिजहरू चाहिँ मेडिसिनहरू चाहिँ तपाईले प्रयोग नगर्नुहोस् भनेको है। त्यो भएपछि अब तल यो त अघि हामीले हेरिसक्यौँ, अर्को हेरौँ है। कोनो कुसुरी वा नान्नो कुसुरीका भनेको छ। अब हेरौँ है त। नोरिमोनो नि योवा नाइ यो नि सुरु कुसुरी भनेको छ, जुन बमिट नआउने हुन्छ नि गाडीहरू चढ्ने बेलामा त्यो औषधि हो भनेको छ, त्यो चाहिँ होइन है। खायोमी हो थोमेरु कुसुरी भनेको छ, चिलाउनेहरू बन्द गर्ने है, त्यो इचिङ टाइपको त्यो चाहिँ बन्द गर्ने औषधि भनेको छ, त्यो होइन है।
र यहाँनिर देख्न सक्नुहुनेछ आतामनो इतामी ओ यावारागेरु कुसुरी भनेको छ, जुन चाहिँ नि टाउको दुखाइ चाहिँ नि कम गराउने औषधि भनेको छ, त्यो चाहिँ होइन है। यहाँनिर काहीँ पनि आतामाको खान्जी चाहिँ आएको छैन, त्यो भएको भएर यो चाहिँ मिल्दैन।
इया चौनो चौसियो यो कुसुरु कुसुरी भनेको छ। तपाईको यो डाइजेस्टिभ सिस्टम या पेटको अवस्था सुधार्ने औषधि हो भनेको छ, यो चाहिँ त्यही हो है। यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ इचोयाकु भनेको छ, जुन चाहिँ यो हाम्रो डाइजेस्टिभ सिस्टम पेटलाई चाहिँ भन्छ है। कोनो चुइकाकी तो नाइयोगा आत्तेरु मोनोगा दोरेका भनेको छ। अब हेरौँ है। 11歳の子供はこの薬を飲んではいけないभनेको छ है। यो चाहिँ तपाईको 11 वर्षको बच्चाले चाहिँ यो औषधि चाहिँ पिउन मिल्दैन भनेको छ। यहाँ चाहिँ तपाईको 11歳未満の子供भनेको छ। मिमान भनेपछि चाहिँ 11 वर्ष चाहिँ पर्दैन, 11 वर्षभन्दा मुनिको बच्चाहरू भन्ने हुन्छ, त्यो भएको भएर यो चाहिँ मिल्दैन है। कोनो कुसुरी वा निशुकाङ इजो नमानाइतो यो कुनारा नाइ भनेको छ। यो चाहिँ 2 हप्ता खाँदा पनि तपाईलाई सन्चो भएन भने चाहिँ यो नखानु भनेर यहाँ भनेको छ, तर 2 हप्ता खानुपर्छ भनेर लेखेको छैन, त्यो भएको भएर यो पनि हुँदैन। कोनो कुसुरी यो नोन्देकारा शिबाराको नो आइदा
कुरुमा नो उन्तेन wo shite wa ikenai भनेको छ, जुन चाहिँ नि यो औषधि पिएर लगत्तै चाहिँ तपाईहरुले चाहिँ गाडी चाहिँ चलाउन मिल्दैन भनेको छ। 使用期限を過ぎていなければ2週間以上この薬を飲んでもいいभनेको छ। यदि यो औषधिको चाहिँ नि डेडलाइन हुन्छ नि, एक्सपायरी डेट सकिएको छैन भने चाहिँ 2 हप्ताभन्दा बढी पिए पनि हुन्छ भनेको छ। तर यहाँ के भनेको छ भन्दाखेरि 2 हप्ता पिउँदा पनि सन्चो भएन भने चाहिँ नखानुहोस् भनेको छ। त्यो भएको भएर यो मिल्दैन। एन्सर चाहिँ 3 नम्बरको हुन्छ। किन भन्दाखेरि चाहिँ नि यहाँ लेखेको छ है, नोरिमोनो मातावा किकाइ नो उन्तेन सोसा ओ सिनाइदिएको दसाई भनेको छ। त्यो भएको भएर एन्सर चाहिँ साम्बान मिल्छ। यसरी चाहिँ नि तपाईहरुले प्रयोग गर्दा मजाले एउटा एउटा शब्दहरू बुझ्नुभयो भने चाहिँ धेरै तपाईहरुलाई सजिलो हुन्छ। त्यो भएको भएर तपाईहरुले भोक्याबुलरी पनि एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। हामी नेपालीहरूले के सोच्छौँ, ए खान्जी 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 गाह्रो हुन्छ, अरूले त मलाई ठिकै थियो, खान्जीले गर्दा गल्ती हो भन्ने हुन्छ। त्यो हाम्रो एउटा बहाना हो है। त्यो भएको भएर तपाईँहरूले खान्जी खान्जी भन्नुहुन्छ नि, सबभन्दा पहिला तपाईँहरूले कोतोबा पढ्नुपर्ने हुन्छ, कोतोबा अर्थ है, सो वर्ड मिनिङ पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल तपाईँहरूलाई अरू टुटे फुटेका त्यसलाई जोड्ने ग्रामर अनि त्यसलाई प्रयोग हुने खान्जी तपाईँहरूले बेङ्क्यो गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूले वर्ड मिनिङ जान्नुपर्ने हुन्छ शब्दहरूलाई तपाईँहरूले बुझ्नको लागि है। त्यो भएको भएर राम्रोसँग वर्ड मिनिङ पनि पढ्नु होला, जसले तपाईँहरूलाई धेरै फाइदा पुर्याउनेछ धेरै अवस्थामा है, इक्जाममा मात्रै नभएर। र यसरी चाहिँ हामीले यो भिडियो चाहिँ यही नै अन्तिम गर्न चाहन्छु म। धेरै लामो भयो भिडियो, रोक्दै रोक्दै हेर्नुहोला, थकाइ लाग्यो भने एकैचोटि सर्लक्कै हेर्नुपर्छ भन्ने छैन है। तपाईँहरूलाई समय मिलेको अवस्थामा तपाईँहरूको उपयुक्त समयमा हेरेर तपाईँहरूले ज्ञान लिनुहोला। र आजको भिडियो यतिमै म समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। सबैजना प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हजुरको जापानिज भाषा फलोस् फुलोस्, अझै धेरै प्रगति होस् है त। Thank you so much.